त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीले जेल नेल र जनयुद्ध लडेका राजनीतिज्ञमा इमान्दारिता नभएकै कारण आज नेपाल नेपाल जस्तो, कर्मचारी कर्मचारी जस्तो, न्यायालय न्यायालय जस्तो नभएको बताउनु भएको छ। विगत 40 वर्षदेखि शैक्षिक क्षेत्रमा अनवरत रूपमा क्रियाशील वरिष्ठ साहित्यकार र प्रतिष्ठित कविका रूपमा परिचित प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीले देशमा परिवर्तनका लागि आफूहरू पनि निरङ्कुशता विरुद्ध कविता भन्दै हिँडेको, तर आज नेताहरू जिम्मेवार ठाउँमा गएपछि उनीहरू देशका लागि आफ्नो परिवार र आफ्नो स्वार्थमा लिप्त भएको कारण आम नागरिकमा निराशा छाएको दावी गर्नुभयो।
किन छैन भन्दाखेरि नेतृत्वकर्ताहरू चाहिँ आफूमा केन्द्रित भए, देशमा केन्द्रित भएनन्, आफ्नो पार्टीमा केन्द्रित भए, जनतामा केन्द्रित भएनन्, सिद्धान्तमा केन्द्रित भए, व्यवहारमा केन्द्रित भएनन्। चिन्तन र चरित्रको बिचमा चाहिँ ठुलो खाडल हामी देख्न सक्छौँ। त्यसो भएको हुनाले चाहिँ देशमा देश छैन, नेता नेता जस्तो छैन, कार्यकर्ता कार्यकर्ता जस्तो छैन, कर्मचारी कर्मचारी जस्तो छैन, हामी प्रोफेसर प्रोफेसर जस्ता छैनौँ, विद्यार्थी विद्यार्थी जस्तो छैन।
प्राध्यापक डाक्टर ज्ञवालीले नेपाली सेनासँग भिडेको माओवादीको नेतृत्वमा सरकार छ, तर सरकार सरकार जस्तो छैन भन्दै यही तरिका रहिरह्यो भने र नेताहरूले आफूहरूलाई सुधार गरेनन् भने विद्रोह हुने र आक्रोश थप बढ्ने चेतावनी दिनुभयो। उहाँले जनतामा बढेको आक्रोशको प्रतिबिम्बको रूपमा कविता वाचन गर्दै भन्नुभएको छ।
एउटा सपनाका निम्ति हो, हाम्रो भविष्यका निम्ति हो, देशका निम्ति हो। अझै 5 वर्ष अब लोभ नगरौँ है, पदका निम्ति लोभ नगरिदिउँ, जागिरका निम्ति लोभ नगरिदिउँ, पैसाका निम्ति लोभ नगरिदिउँ, चन्दाका निम्ति लोभ नगरौँ, अझै 5 वर्ष मरेर जनताका निम्ति गरौँ। अदालतमा बसौँ, त्यहाँ आउने कुनै पनि जनताले दुःख नपाओस्, कार्यालय कार्यालय पसौँ, कुनै जनताले दुःख नपाओस्, त्यसका निम्ति अब उत्तिकै त्याग गरौँ, लोभ नगरौँ मात्रै भनेर आफ्ना कार्यकर्तालाई ठाउँमा राखिदिएको भए यो देश कहाँ पुगिसक्थ्यो। झुत्रे लुगा लगाएर तँ आइस घरमा जब, फुस्रो ओठ सुखा घाँटी खोक्रो पेट थियो तब, आँखामा चम्किलो ज्योति देखि विश्वासमा परे, तँलाई मुक्ति ठानेर आफ्नै घर दुखी गरे। जनता बोल्दैछ। तँलाई दुःखमा मैले लुकाएँ खाट मुन्तिर, होला आफन्त ठानेर सुम्पे सम्पूर्ण कन्तुर, शिरमा ताज राख्दैमा बिर्सिस विगतका कुरा, शिरमा ताज राख्दैमा बिर्सिस विगतका कुरा।